जबरजस्ती बनाऊ कि बनाऊ बनाऊ। छ र त्यो कसम कि
ल्याइदिउँ क्या हो, यहाँ अलि अगाडि हुन्छ कि।
ल्याउनु न। साथीहरू नमस्ते, के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? धेरै पछि मैले भ्लग गर्दैछु। के बोलेको बोल्नै आउन छोडेको छ आजभोलि, नबनाएर बानी नै छैन। आज चाहिँ हामी धरानबाट जाँदैछौँ भेडेटार पाथिभरा दुईजना, म यहाँ छु अनि बहिनी। हेलो। अनि हामी जाँदैछौँ हामी पाथिभरा। अहिले चाहिँ हामी धरानमै छौँ। 8 बजिसकेको छ, हेरौँ कतिखेर पुग्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ यहाँ माथि प्रहरी बिट छेउमा दुईजना। कस्तो फिल हुँदैछ तिमीलाई भ्लगमा धेरै पछि? भन न।
एकदम रमाइलो। रमाइलो भन्दा पनि म कस्तो नयाँ नयाँ फिल भइरहेको छ। धेरै दिनपछि म चाहिँ भेडेटार निस्किँदैछु होइन। पहिला धेरै ग्यापिङ भएको पनि मतलब आइरहेको हुन्थ्यो नि त। अनि रमाइलो हुन्छ होला भन्ने आशा गरेको छु। चिसो चिसो भइरहेको छ।
दुई शब्द है टुङ्ग्याउन चाहन्छु।
मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
यो चाहिँ ट्राफिक बिट नगर प्रहरीको हजुर?
यो स्कुलको बसहरू कहाँ जायो हो? यो स्कुलको बसहरू यता कताको स्कुल आएको हौ यो?
भ्रमण आयो होला। यो भ्रमण आएको हड्का साम्बाङको।
राम्रो।
कसम होला यार, कुण्डेनी जस्तो देखिरहेछ त हौ मलाई त। तिमीलाई हिरोनी जस्तो देखिरहेछ। कुण्डेनी फिल भयो त हौ, पुरा छेत्री।
हिरोइन नै छ हिरोइन।
चिसो छ, जाडो भयो। सेभ गर्नुपर्ने हुन्छ। कुण्डेनी नै भयो। ल फाइनली अब चाहिँ आउन आँट्यो है साथीहरू। उहाँ माथि देखेको स्काई वाक देखिरहेछ। यतातिरको भेडेटारको स्काई वाक।
कति टाइममा आयो भनिदिनु।
खोइ त घडी त हेर्नै पर्छ हौ, कति टाइम भयो।
के के भयो?
हँ?
के के भयो?
हेर्नै पर्छ।
80मा हिँडेको होइन?
हँ?
30मा हिँडेछ नि त।
हो? हो ल ल।
30 मिनट चाहिँ आइयो त।
फाइनली हामी आइपुग्यौँ भेडेटार। अब छिर्दैछौँ। यहाँबाट त्यस्तो राम्रो भ्यू देखिन्छ कि तलतिर, ओ my God, स्वर्गमा पुगेको फिल हुन्छ नि यहाँ आउँदा त। एकदम चिसो छ, जाडो अहिले साह्रै जाडो हुन्छ, तर पनि दामी छ। यत्तिको फुल हो यसरी फुलेको।
हाम्रो झाबुवा छ त के?
छ र त्यो कसम कि चस्मा लाएर नदेखेको है के हो?
कहिले नदेखेको।
यो हो, यो छ र कसम।
यो त किन छैन यो? बाख्राले खाँदै क्या?
के भन्छ हौ?
बाख्राले खाँदा खा, बाख्राले खाने घाँस होइन?
ल यो है।
अँ।
हो र?
सानोमा घाँस काटेको बिर्सेको।
यो चस्माले हो कि नचिनेको? यो चाहिँ भेडेटार बजार।
कि भेडा कि भेडा चराएपछि घाँसै चिन्न छोड्यो।
आयो, मैले चस्मा लाएर होला क्या, क्लियर नदेखेर हो क्या, अलि अँध्यारो अँध्यारोवाला फुल देख्छु।
आयो।
यो तलतिर चाहिँ मूलघाट जाने बाटो नजाने। अब यहाँदेखि यता चाहिँ हामी जान्छौँ पाथिभरा मन्दिर।
मूलघाट।
यहाँबाट।
माथि दर्शन गरेर केही खाँदैनौँ हामी, यहाँबाट केही लग्दा हुँदैन थियो।
झरेरै खानु होला हौ।
अँ।
यो माथिको चाहिँ स्काइवाक देख्न सक्नुहुन्छ, एकदम क्लियर देखिरहेको छ।
अहिले आएर मटका चिया खानुपर्छ है।
चिया खाने हो? म त खान्न होला हौ।
अँ। किन?
ग्यास्ट्रिक भएको म चिया खाने, हिजो चिया खाएको झन्डै मरेँ।
मलाई पनि ग्यास छ।
ओइ हिमाल देखेको रहेछ क्यारे।
ओए बाटो चाहिँ बिग्रेछ कि क्या हो?
बाटो हल्का यस्तै हो यताको बाटो। त्यो हिमाल हो कि बादल हो? म चाहिँ चस्मा लाएर केही छुट्याउनु सकेको छैन।
वाउ, कति राम्रो फुल भन्दै
यहाँ चाहिँ स्काइवाक जाने बाटो यताबाट चाहिँ।
बाटै छोपेर फोटो खिचेपछि के जान्छ हौ कस्तो।
फाइनली हामी चाहिँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। के हो यस्तो यो? चस्मा खोल्दा भूत भूत बराबर भएछ त म त, हेर त।
ऊ त भित्र हाल्नु पर्थ्यो क्या स्कुटर, बाटोमा त हुँदैन त।
के हुनु होला त्यत्तिको के हाल्ने त?
ल हाल्देऊ।
खै कुन त कहाँ छ ठाउँ?
त्यही त उतो छ न।
हाल नि त, हाल्ने भयो।
कहिले उयो तर केही हुन्न।
केही हुँदैन होला तर।
ए, यस्तो हालत भएर आइपुगेको छौँ। कस्तो मेरो यार सिगानै सरक सरक होला
अब भगवान्को दर्शन गरेर सब ठिकठाक हुन्छ।
अब दर्शन गरेर सब ठिकठाक हुनेछ।
यहीँबाट किन्ने हो क्या माथि किन्ने हो हामी अलिअलि फुलहरू?
माथि नै पाउँछ हौ।
पाउँछौ?
अँ पाउँछ त माथि पनि। यहाँनिर चाहिँ सामानहरू किन्ने ठाउँ छ र यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यहाँ पनि मिल्ने रहेछ त पार्क गर्नु है।
ल्याइदिउँ क्या हो, यहाँ अलिक अगाडि हुन्छ क्या।
ल्याउने त, ल्याउनु त लु। अब यहाँबाट चाहिँ हामी उकालो हिँड्दै हिँड्दै जान्छौँ सिँढी लाएर। बहिनी चाहिँ उहाँ स्कुटी पार्क गर्नु जाँदैछ, उसलाई चित्त बुझेन बाटो छेउमा भएर यहाँ ल्याएर पार्क गर्छ अरे। अब हामी यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको बुबा आमा।
अब हामी हिँडेको यहाँबाट चाहिँ सिँढी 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 जाने हो उहाँ माथिसम्म। के गर्नु फोटो खिच्दैनौ?
के बोल्नु, बोल्नै आएन फेरि, बोल्नै आएन त। भ्लग चाहिँ अब ह्यान्डओभर मैले लिएको, टुक्क केही भन्नु आए त मर्नु।
क्यामेरा
हेलो, ल अब मैले ह्यान्डओभर लिएको छु भ्लग। उहाँलाई चाहिँ आज भ्लगको मेन मान्छे चाहिँ,
मैले हेर्न नै
मेन भ्लगको आधिकारिक मान्छेलाई चाहिँ आज लाज लाग्दैछ अरे, बनाउन सजिलो के अरे के भइरहेछ अरे, अप्ठ्यारो भइरहेछ अरे, लाज लाउँछ अरे।
लाज लाउँछ कि मलाई आजभोलि,
अनि मलाई चाहिँ आउँदैन, त्यही पनि म चाहिँ प्यार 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 बोल्दै बोल्दै भए पनि
मलाई लाज लाउँछ होइन।
कति भएरसम्म म हजुरहरूलाई पुर्याउँछु है।
त कि खासमा मैले आज भ्लग बनाउनै थिइनँ कि, यिनले मलाई जबरजस्ती बनाऊ कि बनाऊ बनाऊ कि बनाऊ भनेर बनायो खासमा। तर आजभोलि मलाई खोइ आजभोलि पहिला पनि आएको त होइन, त्यही पनि कस्तो त्यो बानी कस्तो के हुने हुने क्या, आउँदै नआउने क्या बोल्नु चाहिँ।
जतिखेर पनि यो फोन यस्तै गर्नुपर्ने हो, हात गरेर त मरिँदैन।
कन्फिडेन्स लेभल चाहिँ जिरो क्या, छैन।
सुन्नु न, हात गरेर मरिँदैन। आमा कसरी गर्छन् यो भ्लग गर्ने मान्छेहरू, आउँदैन रहेछ हामीलाई त।
किन अहिले छोड्यो भन्दा मैले सिक्दैन,
सकेन
हाम्रो छैन भविष्य छैन होइन,
कि भ्लग गर्न सक्न पऱ्यो कि
छैन
के जान्नु पर्यो।
छैन भ्लग गर्ने वातावरण
चाहिँ भरे आउँदा अलिअलि दिँदै जानुपर्छ।
साट्नुपर्छ क्या माथि गएर।
गले म त
फाइनल्ली आइपुग्यौँ हामी चाहिँ, अब जाँदैछौँ पूजा गर्नु। यति धेरै भिड छ कि यहाँनिर चाहिँ, आज शनिबार भएर होला यस्तो भिड छ कि। अब यहाँनिर हामी चप्पल खोल्ने, चप्पल राख्ने, जुत्ता राख्ने अनि जाने मासतिर पूजा गर्न। ल फाइनल्ली हामीले चाहिँ पूजा गरिसक्यौँ है। पूजा गरिसकेर हामी यहाँ बसिरहेछौँ। यति धेरै भिड छ कि आज शनिबार भएर होला कि यस्तो भिड छ कि। पूजा गरिसक्यौँ हामीले, घाम लागिरहेछ। यो चाहिँ ठ्याक्कै भेडेटारको पाथिभरा मन्दिर। यहाँनिर चाहिँ डाँडा छ, उता गयो भने चाहिँ उता डाँडा डाँडा देखिन्छ। हामी चाहिँ यहाँ बसिरहेछौँ, अब हामी फर्किन्छौँ। कस्तो भयो?
आनन्द जस्तो पिसफुल फिल भइरहेछ,
आनन्द भएको त
एकछिन यहीँ बसौँ जस्तो भइरहेछ।
उसलाई चाहिँ एकदम आनन्द भइरहेछ अरे। पूजा गरिसक्यौँ, अब हामी फर्किन्छौँ एकछिन बसेर। कस्तो लागिरहेछ?
आनन्द रमाइलो लागिरहेछ। अनि यहाँ कस्तो मिठो हावा आइरह, कस्तो भोक लाग्छ होला, अब गएर खाना खानुपर्छ।
कस्तो दामी हावा चलेको छ भने यहाँनिर डाँडा यस्तो दामी छ कि
त्यो गर्मी महिनामा धरानबाट भेडेटार आउँदा यहाँसम्म आइपुग्दा चाहिँ एकदम शीतल क्या आनन्द
कस्तो दामी डाँडा देखिरहेको तल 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 तल। ओ my God, हावा चलिरहेछ। हामी दुईजना अब यहाँ फोटो खिच्ने, भिडियो खिच्ने, त्यस पछाडि हामी जाने।
भइरहेछ।
हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
फाइनल्ली हामी चाहिँ पूजा गरेर फर्किसकेको छौँ यहाँ तल झरेर पनि। अब हामी जाँदैछौँ भेडेटार खाजा खानुलाई। भोक लागेर यिनीले चाहिँ एउटा रोटी खाइरहेको छिन्, सेलरोटी खाइरहेको छिन् यिनले चाहिँ, मैले नि एक टुक्रा खाइरहेको छु। अब हामी भेडेटार गएर खाजा खाने, के खाने तर के खाने खाने। अब हामी खाजा खान्छौँ थुक्पा, त्यस पछाडि बिस्तारै झर्ने हो ओह्रालो। कस्तो भएको रुगा लागेर कपाल हेर।
तपाईँको किन हालत देखाउनु पर्यो भ्लगमा, यताउता देखाउनु?
मेरै हालत देखाउने हो नि भ्लगमा, मलाई पनि देखाउनु खोजेको खासमा। यो चाहिँ हाम्रो खाजा है, यो चाहिँ हाम्रो थुक्पा, भेडेटारको स्पेसल थुक्पा। हामी चाहिँ फर्केको अब खाजा खाइसकेर, थुक्पा खाएर तातो तातो पेट बनाएर हामी झरेको। यति धेरै मान्छे छ कि फोटो खिच्ने, शनिबार भएर होला। यो बाटो दामी देखिरहेको होला। यता ड्राइभर म्याम भन्नु क्या अहिले। अब फर्केको हामी दामी भेडेटार पछाडि छोडियो, हामी जाँदैछौँ अगाडि। ओइ, के साह्रो चिप्लेको हौ म। डाँडा डाँडा के अरे होला, देखियो त।
के छ त्यहाँ?
केही छैन, डाँडा छ। यता देखिन्छ, उता पानी देखिन्छ, यता तल देखिन्छ। धरान थोरै सरकारी छ। किन चिप्लेको यति साह्रो?
ओह्रालो छ नि त त्यही भएर।
चिप्लेको चिप्लेको त हौ आज के हो?